सृजनालाई त्यो सम्झनाको बुढाले कस्तो नराम्रो तरिकाले छोएपछि उनी दुखी हुँदै बाहिर आएर रोएर बसेकी थिइन्। अनि सम्झना पनि बाहिर आउँछिन्, सरी मलाई माफ गरिदे है, मेरो कारणले गर्दा तैँले यो सबै सहनु पर्यो, तर गलत नियतले होइन, आफ्नो बहिनी जस्तो ठानेर तँलाई त्यसरी छोएको होला भन्दाखेरि कसको नियत कस्तो छ भन्ने कुरा त उसको बोलाइ छुवाइबाटै थाहा हुन्छ नि भनेर सृजना त त्यहाँबाट म जान्छु भन्छिन्। तर सम्झनाले कहाँ जान्छेस् त, सबैतिर जाने ठाउँ बन्द भएर नै त यहाँ आएकी होस्, छोड्दै यी सबै कुराहरू म माथि विश्वास गर, तँलाई भोक लागेको होला, हिँड्जाउँ भान्सातिर भन्दै कर गरेर लिएर जान्छिन्। अब सृजनाले होइन म जान्छु भनेर जबरजस्ती गरेर जाने ठाउँ पनि कतै छैन। हेर्नुहोस् त, बाध्यताले भए पनि त्यही सम्झनाकै घरमा बस्नु परेको छ। अब यता केसरी र बसन्त चाहिँ केसरीकै घरतिर जाँदै थिए। जाँदै गर्दाखेरि बसन्त मुसुक्क मुस्कुराउँदै केसरीतिर हेर्दै केसु भनेर बोलाएका थिए। अनि केसरी त टक्क अडिएर फेरि भन् त भन्छिन्। त्यसपछि बसन्तले मैले केही नि भनेको होइन, तँलाई बोलाएको भन्दा त्यही पनि फेरि एकचोटि बोला न भन्दाखेरि फेरि केसु भनेका थिए। तैँले यो नामले बोलाउँदाखेरि साह्रै प्यारो लाग्छ, धेरै समयदेखि तैँले मलाई यो नामले बोलाउनै बिर्सिएको थिइस्, आज धेरै पछि बोलाइस्, मनै कस्तो भारी भयो भन्दै थिइन्। अनि बसन्तले भयो छोड्दै पुरानो कुराहरू नकोट्टा, त्यो पुरानो घाउले तँलाई पनि दुख्छ मलाई पनि दुख्छ भन्छन्। अनि केसरीले चाहिँ तँ कसैको भएको थिइस् भन्ने कुरा सम्झिँदा पनि एकदमै तितो लाग्छ, तर के गर्नु हामीले कुरा नगर्दैमा वास्तविकताहरू मेटिने होइन भन्दै थिइन्। अनि बसन्तले त्यही भएर त तँसँग सम्बन्ध जोड्नै डर लाग्छ नि भन्छन्। अनि किन भनेर केसरीले सोद्धा किनकि तँलाई मेरो विगतले बिजाउँछ कि जस्तो लाग्छ, जे भए पनि म अर्काको श्रीमान भइसकेको मान्छे, अनि फेरि तँसँग सम्बन्ध गाँच्दाखेरि त्यही कुराले गर्दाखेरि पछि खटपट हुन्छ कि तेरो मन दुख्छ कि भन्ने डर लाग्छ भन्छन्। बसन्तले त्यति भन्दाखेरि यदि प्रेम शरीरसँग गरिन्थ्यो भने स्वीकार्न गाह्रो हुन्थ्यो होला, तर मैले त तँलाई प्रेम चोखो मनलाई गरेको थिएँ, मनलाई प्रेम गरिसकेपछि यो सबै कुराहरूले फरक पार्दैन भन्दाखेरि जतिसुकै फरक पार्दैन भने पनि तेरो मनले म अर्कैको श्रीमान हो भन्ने कुरा त महसुस गर्छ नि, हो कि होइन भनेर बसन्तले प्रश्न गर्दा बिचरी केसरीले केही जवाफ दिनै सक्दिनन्, निराश भएर जान्छन्। अनि बसन्त पनि पछि पछि गएका थिए, अलि उता त्यो चौरमा गएर दुवैजना त्यहीँ बसेर कुरा गर्न थाल्छन्। अनि केसरीले चाहिँ मलाई थाहा थियो तेरो मनको डर यही कुराले गर्दाखेरि त मसँगबाट टाढिएको होस् भन्दै यस्तै कुरा गरेकी थिइन्। अनि बसन्तले त आफूमा कमजोरी भएपछि डराउनु पर्ने रहेछ, हिजो मैले तँमाथि हक जमाएर त मेरी होस् कसैको पनि हुन पाउँदिनस् भन्दै दाबी गर्न सक्ने, तर आज मैले त्यो सबै कुराहरू गर्न पाउँदिनँ भनेर बसन्तले भन्दै थिए। तर केसरीले भने मैले तँलाई हिजो र आजमा केही पनि फरक गरेको छैन, हिजो मैले जस्तो व्यवहार गरेको थिएँ आज पनि त्यस्तै व्यवहार गर्छु र भोलि पनि त्यस्तै व्यवहार गर्छु भन्छन्। पछुतोको नजरले होइन मायाको नजरले हेर, तैँले त्यस्तो फरक केही पनि पाउँदैनस् ममा भनेर केसरीले बसन्तलाई सम्झाएकी थिइन्। अनि बसन्तले मैले पनि त्यही सम्झेर तेरो नजिक आउन खोज्छु, तर खै मलाई मेरो विगतले झसङ्ग पारेर झस्काइदिन्छ, अगाडि बढ्ने आँटै आउन सक्दैन भनेर बसन्तले यस्तै कुरा गर्छन्। बसन्तले अब तैँले पनि मलाई बिर्सिन सक्दिनस् अनि मैले पनि तँबाट टाढा हुन चाहदिनँ, तर पनि खै मलाई केले रोक्छ केले रोक्छ भन्दै केसरीसँग यस्ता कुराहरू गरेका थिए। उनले अझै पनि सृजनालाई चटक्कै छोडेर सृजनासँगको सम्बन्धलाई अब मैले टुङ्गाएँ भनेर आफ्नो मनलाई मार्न सकिरहेकै छैनन्। अझै पनि उनले सृजनाको बारेमा सोच्ने, विचार गर्ने, बिचरी दोधारमा परी भन्ने यस्तै यस्तै कुरा गरिरहेका छन्। अब केसरी चाहिँ आफ्नो साथमा छन्, केसरीले पनि बसन्तलाई माया गर्छन्, आमा बुवाले पनि केसरीसँग बिहे गर भनिरहेका छन्, तर पनि हेर्नुहोस् त बसन्तले फ्याट्ट कदम उठाउन भने सकिरहेकै छैनन्। त्यति कुराहरू गरिसकेपछि अनि केसरीले अब अहिले चाहिँ तँलाई केले रोकेको छ त मेरो नजिक आउनका लागि भन्दाखेरि अब अहिले त म तेरो नजिक आउँछु भन्छु, तर मलाई एकदमै डर लाग्छ, यदि म पहिलाको जस्तै तेरो नजिक भएँ भने फेरि हाम्रो सम्बन्धमा आँखा लाग्छ कि भन्ने डर लाग्छ भन्दै थिए। अनि कसको आँखा लाग्छ र भनेर केसरीले सोधेकी थिइन्, समयको भन्छन्। अनि त्यसपछि त केसरीले मैले तेरो मायालाई कहिल्यै पनि लत्याउन सकिनँ, कहिल्यै पनि घृणामा बदल्न सकिनँ, मैले हिजो तँलाई जति माया गरेको थिएँ आज पनि त्यति नै माया गरेको छु र हिजो र आजको परिस्थिति एकदमै फरक भइसक्यो, अब पनि त किन मसँग नजिकिन नचाहेको भनेर यस्तै कुरा गर्छन्। अनि त्यसपछि बसन्तले पनि मलाई थाहा छ तेरो परिस्थिति कस्तो थियो, तैँले के सोचेकी थिइस्, के कुराहरू भोगिरहेकी थिइस्, तर त्यतिखेर म चाहेर पनि तेरो नजिक हुन सकिनँ, समाजको डरले अनि आफ्नो नैतिकताले पनि मलाई तेरो नजिक हुन दिएन भनेर यस्तै यस्तै कुरा गर्छन्। उनीहरू अब एकअर्कासँग खुलेर कुरा त गरेका छन्, मेरो मनमा पनि तेरो लागि माया छ, तेरो मनमा पनि मेरो लागि माया छ भन्ने उनीहरू दुवैलाई थाहा छ, तर पनि हेर्नुहोस् न कस्तो दुवैजनाले डिसाइड गर्न सकिरहेकै छैनन्। यता फेरि जुना लुसुक्क लाएर घरबाट बाहिर निस्किएकी थिइन्, ठ्याक्कै टोयलेटबाट निस्किन्छन् र कहाँ जान लागेकी हँ लुसुक्क लाएर त्यही विवेक लफङ्गोसँग भाग्न लागेकी, पर्खी तँलाई त भनेर पिट्दै भित्र लिएर जान्छन्। बिचरी जुनालाई पनि फुपूले देखि नसहने रहेछन् के। अब यता बसन्तका बाले चाहिँ बसन्तको आमालाई टोयलेटतिरबाट लिएर गएर पिँढीमा राखेका थिए। अनि सन्तोष पुग्छन्। अनि त्यहीँ त्यो दुधको भाँडाहरू राखिसकेपछि बसन्त दाई खै, बसन्त दाईसँग एउटा कुरा थियो भनेर उनले भन्दाखेरि के कुरा हो, बसन्त त खै केसरीको घरतिर गएको छ होला, त्यतै होला, के कुरा हो र जति बेला नि बसन्त दाई बसन्त दाई भन्छस्, हामीसँग त केही कुरै गर्न हुन्न झैँ भन्दै थिए। अनि होइन त्यस्तो होइन, दाईको र मेरो सल्लाह भन्दाखेरि के तेरो दाईसँग गर्ने सल्लाह हामीले सुन्न हुन्न कि हुन्न भने हुन्न भन् भनेर बाआमाले अलि के हो कसो हो भनेर चियो चासो गरिसकेपछि बिचरा सन्तोष पनि एकदमै अप्ठ्यारोमा पार्छन्। अनि खासै त्यस्तो कुरा त केही होइन, अब म पनि बिहे गरौँ कि भन्ने सोचेको भन्छन्। अनि त्यसपछि त बसन्तका बुवामा दुवैजना खुसी हुन्छन्। अनि हो र केटी ठिक पारिस् त भनेर सोध्दै थिए। अनि अब ठिक्क जस्तै भनौँ, म तपाईँहरूको घरमा बसेको छु, मेरो अभिभावक भनेको तपाईँहरू नै हो, अनि एकचोटि दाईसँग पनि यसो सल्लाह गर्नु पर्यो, तपाईँहरूलाई सिधै भन्न अप्ठ्यारो लाग्यो, त्यही भएर दाईसँग कुरा गर्छु भनेर हो भन्दै थियो। अनि केटी चाहिँ को नि भन्दाखेरि निर्मला भाउजूको भदैनी जुना, मेरो भदैनीसँग बिहे गर भनेर उनले पनि मसँग कुरा राखेकी थिइन्, त्यही भएर तपाईँहरूलाई के कस्तो लाग्छ त्यो कुरा भनेर सोध्नका लागि हो भनेर सन्तोषले भनेका थिए। अनि बसन्तका बुवा आमा त मुसुक्क मुस्कुराउँदै थिए। अब यता फेरि बसन्तले केसरीसँग भइहाल्छ नि, किन नहुनु, तैँले पहिलोचोटि आफ्नो भाइको लागि मसँग केही कुरा मागेकी छस्, तैँले मलाई मेरो जिन्दगीमा धेरै गुणहरू लगाएकी छस्, मैले तेरो एउटा काम पनि गर्दिनँ भने त म त तेरो ऋणी रहनेछु, तेरो ऋण त मैले 7 जुनीसम्म पनि तिर्न सक्दिनँ होला भन्दै थिए। अनि त्यसपछि केसरीले यदि कसैको ऋण तिर्न गुण तिर्न बाँकी रहेर त्यो मान्छेसँग अर्को जन्ममा पनि भेट हुन्छ भने पर्दैन, तैँले मलाई कुनै पनि जन्ममा ऋण तिर्नु पर्दैन, के थाहा त्यही बहानामा फेरि भेट हुन्छ कि भन्छन्। यसरी गुण तिर्न बाँकी रहेर तँसँग भेट हुन्छ भने त म त सधैँभरि नै यो गुण नतिरियोस् भन्ने चाहन्थेँ, अर्को जन्ममा त मेरो साथी भएर प्रेमी भएर अनि मेरो मात्रै सहयात्री भएर जन्मिन पाए हुन्थ्यो भन्दै थिइन्। अनि तेरो बाहेक अरू कसको हुन्छु र भनेर बसन्तले सोद्धाखेरि के थाहा को कोसँग बाचा गरेको छस् भनेर केसरीले भन्छन्। त्यसपछि त बसन्त अँधेरो अनुहार लाउँछन्। अनि बेलुकी चाहिँ बसन्त कोठामा बस्दाखेरि अब त सिर्जना पनि मसँग छैन, तर पनि मैले किन सिर्जनालाई बिर्सिन नसकेको होला, केसरी मसँग हुँदा हुँदै केसरीलाई मैले अपनाउन किन नसकेको होला, सिर्जना मेरो साथमा हुँदाखेरि मलाई केसरीको यादले सताउँथ्यो, अब केसरी मेरो साथमा हुँदाखेरि अहिले सिर्जनाको यादले सताउन थालेको छ, के मेरो मन केसरीबाट सिर्जनातिर सरेको हो त, हे भगवान् के हो यस्तो दोधार, एउटालाई मन दिएर अर्कोलाई दुखी बनाउन मैले सक्दिनँ, यदि यस्तो हो भने म कसैको पनि हुन चाहदिनँ, म के गरौँ, मलाई यस्तो दोधारमा नपार भन्दै थियो। अनि साँच्चै बुवा तीर्थ जाने भन्नुभएको थियो, जानुभयो कि के गर्नुभयो होला त भन्दै उनले सिर्जनालाई फोन गर्छन्। अनि त्यसपछि सिर्जनासँग सन्चो बिसन्चो सोधिसकेपछि बिहानमा आउन पाइनँ, रिसायो कि क्या हो है भनेर सोद्धाखेरि किन रिसाउने र आमालाई बिरामी भएर आउन नपाउनु भएको रहेछ, अब त्यस्तो खबर थाहा पाएपछि पनि के गर्नु त भन्दै गर्दाखेरि अनि आमालाई कस्तो छ भनेर सोध्दै थिइन् सिर्जनाले। ठिकै छ, हातमा चोट लागेको रहेछ, हात भाँचिएको रहेछ, प्लास्टर गरेर लिएर आएको छु, अब 4 हप्तापछि बोलाएको छ भनेर यस्तै कुरा गर्दै थिए। सम्झनाको बुढा त त्यहीँ आउँछन् र साली तिमीलाई दुध मनपर्छ भनेर लिएर आइदिएको लाउ भन्छन्। अनि तिनको आवाज सुनेपछि बसन्त चाहिँ अलिकति रिसाएको जस्तो गरेका थिए। अनि त्यसपछि सिर्जनाले त्यहीँ राखिदिनु, म अहिले खान्छु भनिसकेपछि तिनी जान्छन्। अनि बसन्तले को हो, तिमी कहाँ छेउ भनेर सोद्धाखेरि म सम्झनाकोमा छु भन्छन्। किन त्यहाँ कसरी पुग्यौ भनेर बसन्तले प्रश्न गर्दाखेरि आमा बिरामी भएको खबर सुनेपछि बुवाले त तुरुन्तै घर गइहाल भनेर मलाई कर गर्नुभयो। अब बुवाको अगाडि म जाँदिनँ, मैले सम्बन्ध तोडेर आइसकेँ भन्ने आँट पनि आएन, त्यही भएर बाध्यता र परिस्थितिले गर्दाखेरि म यहाँ आएँ। अनि आउँदै गर्दाखेरि बाटोमा तपाईँको घरतिर मेरो पाइला मोडिँदै मोडिएनन्, म के गरौँ कसो गरौँ भएर एकदमै दोधारमा परेकी थिएँ। सम्झना पनि मेरै साथमा थिए, ऊ हिजो मेरो घरमा गएकी थिए, उसैले हिँड्न त जाउँ उतै गएर 2-3 दिन बस भनी, अनि त्यही भएर म यतै आएको भन्छन्। अनि बसन्तले चाहिँ एउटा झुट लुकाउनको लागि तिमीले अझै कति झुट बोल्छौ, बुवाले तिमी यहाँ नआएर त्यता गएको कुरा थाहा पाउनु भयो भने के हुन्छ, बरु यहीँ आएको भए हुन्थ्यो नि भन्दै गर्दाखेरि सिर्जनाले सम्बन्धै नभएको ठाउँमा म कसरी जानु, अब त कानुनी हिसाबले पनि तपाईँ मेरो कोही पनि होइन भन्दै थिइन्। अनि त्यसपछि त बसन्तले तिम्रो र मेरो सम्बन्ध विच्छेद भएको कुरा यहाँ घरमा पनि कसैलाई थाहा छैन हो, हाम्रो मन मिल्न सकेन, हामी एक भएनौँ, हामी गुपचुप तरिकाले डिभोर्स गरेर छुट्टियौँ, तर यसो हो भन्दैमा हाम्रो कुनै पनि साइनो त नभएको होइन नि त, हाम्रो मनको साइनो नभए पनि भावनाको साइनो छ, भावनाकै साइनोले भए पनि तिमी यहाँ आउन सक्थ्यौ भन्छन्। अनि सिर्जनाले चाहिँ बुवाले फोन गर्नुभयो भने सिर्जना यहीँ छ भनिदिनु है भन्दै थिइन्। अनि कतिन्जेलसम्म बुवासँग झुटो बोल्छौ, यसरी बुवासँग लामो समयसम्म झुट नबोल, पछि बुवाले तिम्रो मुखबाट बाहेक अन्त कसैबाट यो कुरा थाहा पाउनु भयो भने उहाँको मन टुक्रिन्छ भन्दाखेरि अब छिट्टै भन्छु बुवालाई, तर अब म धेरै समय माइतमा पनि बस्दिनँ भन्छन्। अनि बसन्त त कहाँ जान्छौ त्यसो भए भन्दाखेरि स्कुलको कतै सरुवा मिलाउँछु अनि उतै बस्नुपर्ने भयो भनेर बहाना गरेर भए पनि म त्यहाँबाट टाढा जान्छु, म यति टाढा जान चाहन्छु कि जहाँ जाँदाखेरि मलाई चिन्ने अनि मलाई चिन्ने कोही पनि नहुन्, म कतै एकान्तमा गएर बस्न सकौँ अनि आफ्नो मनलाई बुझाउन सकौँ भनेर बसन्तसँग यस्तै कुरा गरेर सिर्जना रोएकी थिइन्। अनि त्यसपछि त बसन्तले ल अब तिम्रो विचार भन्छन्। अनि त्यति भनेर फोन राखिसकेपछि सम्झनाको बुढा त त्यहीँ आउँछन्। अनि कोसँग कुरा गरेको, तिमीलाई छोडेको कोहीसँग कुरा गरेको भन्दा सिर्जनाले अँ भनेकी थिइन्। त्यस्ता मूर्खसँग के कुरा गर्नु, यति राम्री श्रीमतीलाई छोड्न सक्नेसँग पनि के कुरा गर्नु हो र, भयो चिन्ता नगर, अब जे भयो भयो, अब त तिमीले जस्तो भने त्यस्तै पाउँछौ भनेर अलि सिर्जनासँग अलि नराम्रो तरिकाले बोल्न लागे जस्तो गरेको थियो। अनि सिर्जनाले सम्झना खोइ म सम्झना भएको ठाउँमा जान्छु भनेर उठ्न लाग्दाखेरि सम्झना भान्सामा चाहिँ बस न, मलाई तिमीसँग केही कुरा गर्नु छ भन्दा सिर्जनाले होइन म जान्छु भनेकी थिइन्। तर सम्झनाको बुढाले त सिर्जनालाई जबरजस्ती त्यहाँ खाटमा राख्छन्, बस न मलाई तिमीसँग केही कुरा गर्नु छ भनेर सिर्जनालाई कस्तो नराम्रो तरिकाले छुन थाल्छन्। अनि सम्झना सम्झना भनेर के गर्नुभएको तपाईँले, छोडिदिनु मलाई भनेर उनी चिच्याउँदाखेरि त चिच्या करा, जति कराउन मन लाग्छ करा, तेरो आवाज सुन्ने कोही पनि छैन भन्छन्। अझ उनले त ढोकासोका पनि लगाउँछन्। अनि त्यसपछि यो के गर्नुभएको, छोडिदिनु मलाई, थुक्क पापी आफ्नो बहिनी जस्तो मान्छेलाई पनि यस्तो गर्ने भनेर उनले कराउँदै गर्दाखेरि तेरो आवाज त अब कसैले पनि सुन्दैन। सम्झनालाई मैले अघि नै बेहोस हुने औषधि दुधमा हालेर खान दिइसकेँ, अब त 4-5 घन्टासम्म त्यसको होस आउँदैन होला, अब 4-5 घन्टासम्म तँ मेरो स्वास्नी बन्नुपर्छ भनेर सिर्जनालाई त त्यस्तो नराम्रो व्यवहार पो गर्छ। अनि अझ सम्झनाको बुढाले त यदि मैले भनेको मानिनस् भने मैले तेरो बदनाम गरिदिन्छु, आफ्नो पोइसँग डिभोर्स गरेर मलाई जबरजस्ती पोइ बनाउन लागेकी थिए भनेर गाउँभरि भनिदिएपछि त तेरो बदनाम हुन्छ, अनि अर्को कुरा तेरो बाउलाई पनि तैँले डिभोर्स गरेका कुराहरू सबै भनिदिन्छु भनेर ब्ल्याकमेल पो गर्न खोज्छन्। अनि सिर्जना त रिसाउँदै आफूले गलत काम नगरेपछि कसैले केही भनेर म डराउँदिनँ, जा कसलाई गएर भन्छस् भन भन्दै उनले त सिरानी मुनि राखेको यति लामो खुकुरी निकाल्छिन्। सिर्जनाले पहिल्यै नै त्यो खुकुरी माथि टेबलमा रहेछ अनि आफ्नो सिरानी मुनि राखेकी रहेछिन्। जे होस् त्यो काम चाहिँ उनले एकदमै राम्रो गरिन् है, उनलाई डर लागेकै कारणले गर्दाखेरि त्यो खुकुरी त्यहाँ राखेकी रहेछिन् कि क्या हो। अनि त्यो खुकुरी देखाउँदा पनि त्यो मान्छे त डराउन खोज्दै खोज्दैन है, झन् सिर्जनालाई हातपात गर्न खोज्दै थियो। अनि सिर्जनाले एउटा हातमा खुकुरी लिएकी थिइन्, एउटा हातमा मोबाइल लिएकी थिइन्। अनि त्यसपछि त जबरजस्ती गरेर त्यो मान्छेसँग लड्दा लड्दै गरेर उसलाई भित्तामा ठोकाइदिएर त्यहाँबाट भाग्छिन्। त्यो अँधेरोमा हेर्नुहोस् त बिचरी सिर्जनालाई पर्यो फसाद, एउटा हातमा खुकुरी एउटा हातमा मोबाइल गरेर अँधेरोमा दौडिँदै जान्छिन्। अनि त्यो सम्झनाको बुढो त ओइ पर्खी पर्खी भन्दै बाहिरसम्म त आएको थियो, टाउकामा चोट लागेको, अब धेरै बाहिरसम्म पनि त्यो आउन सकेन, त्यही पिँढीमा बसिरहेको। तर सिर्जना चाहिँ रुँदै रुँदै त्यहाँबाट उता झाडीको बाटोबाट जान्छिन्। अनि त्यहाँ झाडीमा बसेर उनी एकदमै चित्त दुखाउँदै रुँदै गर्छिन्। न घर कि न घाट कि भनेकी जस्तै भयो नि त सिर्जना त, अब कता जाने हेर्नुहोस् त, न बसन्तको घरमा जान सक्छिन् न बुवाको घरमा फर्किएर जान सक्छिन्। त्यहीँ बसेर रुँदा रुँदै झाडीबाट त कोही मान्छे कोही अथवा केही हिँडेको जस्तो खस्रा खुस्रुको आवाज आएर उनी त फेरि डराउन थाल्छिन्। कतै त्यहीँ सम्झनाको बुढो आइ त पुगेन। बिचरी सिर्जनालाई त एकदमै गाह्रो भयो त है। बुवासँग वास्तविकताहरू लुकाउँदाखेरि उनले हरेक पाइला पाइलामा अब कठिनाइ सहनु परेको छ। कतिन्जेलसम्म सृजनाले यी सबै कुराहरू लुकाउन सक्लिन् त। अनि फेरि सम्झनाको घरमा सिर्जना गएको कुरा बसन्तले थाहा पाएका छन् कि यदि बुवाले फोन गरे भने बसन्तले बुवासँग झुट बोल्लान् त, या फेरि अब लामो समयसम्म झुट बोल्नुहुन्न, वास्तविकता एक दिन बाहिर आउनै पर्छ भनेर बसन्तले नै सबै वास्तविकताहरू खोलिदिएलान् त। के लाग्छ तपाईँलाई? अनि बसन्त र केसरी अब एक हुन्छन् कि हुँदैनन् होला? आफ्नो विचार कमेन्ट गरी भिडियोमा लाइक, च्यानल सब्सक्राइबका साथै तपाईँहरूलाई केसरी सिरियल कतिको मनपर्छ त त्यो पनि कमेन्टमा भन्न नबिर्सनु होला।